हालेलुया। सम्पूर्ण मण्डली परिवारमा जय मसीह, जय मसीह छ सम्पूर्ण मण्डली परिवारमा। Hallelujah. In the name of Jesus, in the name of Jesus. परमेश्वरलाई धन्यवाद। हालेलुया। येशूको नाउँमा, येशूको नाउँमा। आज म वचनबाट त्यति सिकाउँदैन र वचनको हामी खण्डहरू हेर्ने छैनौँ, तर ती सबै कुराहरू चाहिँ वचन आधारित नै हुनेछन्। हामीले यो 4 दिनसम्म बुद्धिको विषयमा अनि हिजो ज्ञानको विषयमा हेरेका छौँ। बुद्धि, ज्ञान, अनि हामी यो सोमबारदेखि चाहिँ अरू जुन वरदान बाँकी छन् त्यो वरदानको विषयमा हेर्नेछौँ। परमेश्वरको आत्मा अनि परमेश्वरको वरदानहरू परमेश्वरले दिनुभएको छ, त्यो पनि दोस्रो आगमन नहुन्जेलसम्म, ऱ्याप्चर नहुन्जेलसम्म, मण्डली उठाइ नलगिएसम्म पवित्र आत्मा र पवित्र आत्माका वरदानहरू पृथ्वीमा मण्डलीको लागि, मण्डली बनाउनको लागि दिएको छ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि अब तपाईँले प्रार्थना गर्ने हो। मेन महत्त्व कुरा चाहिँ के त? के को लागि प्रार्थना गर्ने? ज्ञान, बुद्धि र समझको लागि। ज्ञान, बुद्धि र समझको आत्माको लागि। बुद्धिको आत्मा, समझको आत्मा, ज्ञानको आत्मा, यी तीनवटा आत्मा चाहिँ चङ्गाई, अगमबाणी, यी वरदानभन्दा बढी मूल्यवान र महत्त्व छन्। किन? जसरी हामीले हितोपदेशको पुस्तकमा पढेका छौँ, तसँग भएका हरेक कुराले मूल्य चुकाउनु परे तापनि तैँले ज्ञान हासिल गर, बुद्धि हासिल गर, समशक्ति प्राप्त गर। यी कुराको लागि यो बाइबलमा हरेक कुरा, जब कुनै व्यक्तिसँग यी परमेश्वरको वरदान अथवा परमेश्वरको जुन यो आत्मा छ, बुद्धि, ज्ञान अनि समझको, जुन व्यक्तिले यसलाई प्राप्त गर्छ उसलाई थाहा हुन्छ कि मैले कसरी परमेश्वरको आराधना गर्न सक्छु, कसरी मैले परमेश्वरको महिमा गर्न सक्छु, कसरी मैले के परमेश्वरलाई आदर गर्न सक्छु, कसरी म परमेश्वरको नजिक हुन सक्छु भनिकन। हालेलुया। अनि मलाई अलिकति हाँसो पनि लागेको छ, अनि हुन त ठिकै पनि हो सबैजनाले। जुन मैले एउटा प्याज काट्दाखेरि रोएको भिडियो हालेको थिएँ, कतिजनाले कमेन्ट गर्नुभएको छ, अगुवाले, पास्टरहरूले गर्न मिल्दैन भनिकन, सुहाउँदैन भनिकन। धन्यवाद तपाईँहरूको राम्रो कमेन्टको लागि। तर म यो सल्लाह दिन चाहन्छु, बरु त्योभन्दा तपाईँले त्यो मेरो भिडियोभन्दा धेरै तपाईँले ध्यान कहाँ दिनुहोस् त? परमेश्वरको वचनमा अनि सुसमाचारमा। हामी परमेश्वरको दिनमा नजिक छौँ अनि सुसमाचारमा, प्रार्थनामा, मण्डलीलाई जागृत गराउनको लागि ध्यान दिएको चाहिँ बढ्ता असल हुन्छ भन्छु। कतिजनाको भिडियो हामीले फोटोहरू हेर्छौँ, देख्छौँ होइन, ती कुरामा ध्यान दिनुहोस्। यदि मैले ध्यान दिने कुरा गर्दै गरेको भए अहिले बङ्गलादेशमा थुप्रै कुराहरू भइरहेछ, म त्यसको विषयमा बोलेको छैन। ठाउँ ठाउँमा भूकम्प, जापानमा आज कहाँ जाजरकोटमा धक्का, कहाँ कहाँ थुप्रै कुरा भन्दैछ, त्यो कुराको विषयमा मैले बोलेको छैन। कतिजना पास्टरले कति कुराहरू गर्दैछन् त्यसको विषयमा मलाई बोल्न मन थियो, तर बोलेको छैन। किन? पवित्र आत्माले चुप्लाक बोल्न अनुमति दिनुभएको छैन। यस कारणले किन अहिलेको समयलाई जति बुझाए पनि बुझ्दैन, पवित्र आत्मालाई त बुझ्न सक्दैन भने होइन। अब मैले त्यहाँ केटीहरूसँग डेटिङ गएको या चोरी गरेको या मैले कसै केही कुरा गरेको भिडियो हालेको भए अलि सुहाउँथ्यो होइन, या झगडा गरेको भए, विश्वासी भएर झगडा गर्यो भनेर। मैले काम गर्दै थिएँ, मैले हरेक दिन काम गरेको भिडियो बनाउँछु, तर फेसबुकमा एकदमै थोरै हाल्छु, टिकटक र फेसबुकमा एकदमै थोरै हाल्छु म। 100वटा भिडियो हुन्छ, त्यसमध्येको दुईवटा तिनवटा मात्रै हाल्छु। हालेलुया। अनि त्यो कतिजनाको लागि रमाइलो होस्, कतिजनाको लागि केही होस्, अनि तर परमेश्वरलाई धन्यवाद वास्ता फिक्रीको लागि, कतिजनाको राम्रो कमेन्टको लागि या जस्तो बुझ्नुहुन्छ।
तर अहिलेको समयमा कसैलाई केही चित्त बुझाउन सकिँदैन, न त मण्डलीमा विश्वासीले चित्त बुझ्छ, पास्टरले वचन प्रचार गरेको या प्रार्थना गरेको चित्त बुझ्दैन, कतिवटा पास्टरलाई विश्वासी चित्त बुझ्दैन, उनीहरूले भनेको अनुसार दशांश भेटिदिँदैन, हैन, भनेको जस्तो गरिकन सङ्गतिमा आएर बसिदिँदैनन्। थुप्रै यस्ता कुराहरू हुन्छन् क्या। अनि यस कारणले गर्दाखेरि म यति मात्रै बताउन चाहन्छु, हरेक व्यक्ति परमेश्वरको डर र भयमा जियोस्। अनि जुन हामी अहिले यहाँ सिक्दैछौँ, परमेश्वरको डर अनि भय अथवा ज्ञान र बुद्धि र समझको आत्मा हामीलाई चाहियो। हो, मेरो भिडियोले कदापि यसले आशिष त पुर्याउँदैन, यो आशिष पुर्याउने भिडियो त होइन, त्यो प्याज काट्दाखेरिको काम गरेको, जोस् अलिकति मैले एक्टिङ गरेर त्यहाँ राखिदिएको छु, त्यति मात्रै हो। त्यसले आशिष त ल्याउँदैन, तर मलाई राख्न मन लागेर राखिदिएको है त। तर यसले आशिष चाहिँ ल्याउँदैन, मलाई पनि थाहा छ। तर आशिष पुर्याउने अरू कामहरू पनि छन्। हालेलुया। आशिष पुर्याउने अरू काम छन् जुन तपाईँले परमेश्वरबाट लिनुपर्ने हो। हुनसक्छ म गलत छु, म दुष्ट छु, अथवा अझै पनि मलाई ज्ञान र बुद्धिको कमी छ, म पनि प्रार्थना गर्दैछु अझै परमेश्वरको ज्ञान र बुद्धिको अभिषेकको लागि, समझको अभिषेकको लागि। आमेन। अनि तपाईँ हरेकलाई पनि चाहिएको छ। धेरैजना अगुवा पास्टर लिडरहरूमा पनि के समझको आत्मा छैन, अनि ज्ञानको अभिषेक छैन, बुद्धिको अभिषेक छैन। पहिलादेखि जुन हामी जन्मिएका छौँ त्यो समयमा हामी जन्मियौँ, अब केवल हामी चर्चमा मात्रै आउन थालेका छन्। अनि परमेश्वरले जुन वरदान दिनुभएछ अगमबाणी, अन्य भाषा अनि चङ्गाइको, त्यतिमा अड्किराखेको छ। अनि बाँकी आफ्नो लाइफ स्टाइल त्यसमा मात्रै परिवर्तन गरेको छ है। मैले नराम्रो भनेको होइन कि, मैले भन्न खोजेको चाहिँ कतिजनाले कति कुराहरूमा कमी ध्यान दिन्छ नि, त्योभन्दा बढी चाहिँ अझ धेरै परमेश्वरको राज्य र वचन र सुसमाचारमा ध्यान दिएको भन्। मेरो भिडियोमा मात्रै भन्न खोजेको होइन कि कतिजना अरूहरूको पनि हामीले देख्छौँ, मन नपर्ने व्यक्ति, अगुवा, पास्टर, शिक्षक, लिडर कोही छ भने त्यसलाई स्लाइड गरिदिने, हेर्ने होइन क्या, त्यसलाई हेरिराख्ने होइन क्या। यदि हुनसक्छ भने कि त उनीहरूको लागि प्रार्थना गरिदिने, ती व्यक्तिले के गर्ने त उनीहरूको लागि प्रार्थना गरिदिने, घुँडामा बसेर प्रार्थना, प्रभु उसलाई अझै समशक्ति र ज्ञान बुद्धि दिनुहोस् भनिकन, बुझ्दै हुनुहुन्छ? तर डाइरेक्ट कमेन्ट होइन, बरु मेसेज गर्ने, बरु डाइरेक्ट मेसेज गर्ने, मेसेजमा गएर बरु प्रार्थना गर्ने, सँगै बसौँ, प्रार्थना गरौँ, के घटी कमी छ, के खाँचो छ, हामी सँगै बसेर प्रार्थना गरौँ भन्ने। अनि यो चाहिँ असल तरिकाको हुन्छ, यो चाहिँ असल बाइबलीय कुरा हो। अनि हामीले जहाँ पनि हामीले हेरौँ या विचार गरौँ होइन, राम्रो कुरामा चाहिँ कोही पनि आउँदैन है, असल कुराको लागि कोही पनि आउँदैन। मैले यो लाइभ धेरै जस्तो म रेगुलर गरिराखेको छु, लाइभमा यो प्रार्थनामा सङ्गतिमा खोइ त आएको कोही आउँदैन, त्यही 15-20 जना हामी हुन्छौँ, 12 जना 15 जना। अनि यो रेगुलर जसले मलाई चिन्नु भएको छ उहाँहरू मात्रै छ। अहिले सङ्गतिमा आउन, यहाँ प्रार्थनामा बसौँ न, यहाँ रहौँ न, एकले अर्कालाई ज्ञान र बुद्धि परमेश्वरको जुन सङ्गति छ यो गरौँ न, यसले परमेश्वरको आराधना हुने हो क्या। अहिलेको मण्डलीले कति न यो चाहिँ ज्ञानको अभावले गर्दाखेरि, बुद्धिको अभावले गर्दाखेरि, समझको अभावले गर्दाखेरि यो कुरा भएको भन्नको लागि मैले हो। किन धेरै मण्डलीमा यस्तो भइराखेको छ नि त। मण्डलीलाई चाहिने अहिले ज्ञान, बुद्धि र समझको आत्मा, चङ्गाई र अगमबाणीको मात्रै होइन। अन्य भाषा पवित्र आत्माको वरदान अथवा बप्तिस्मा पछि लगत्तै त्यो आइहाल्ने हो, परमेश्वरले दिइहाल्नुहुन्छ। तर त्यसपछि जुन अगमबाणी, चङ्गाई, छुटकारा छ त्योभन्दा धेरै अझ धेरै चाहिँ ज्ञान, बुद्धि र समझको आत्मा चाहिन्छ।
अन्य भाषालाई बुझ्नलाई समझको आत्मा चाहिन्छ। अगमबाणी बुझ्नको लागि, त्यसको रहस्य थाहा पाउनको लागि समझको आत्मा, ज्ञान र बुद्धिको आत्मा चाहिन्छ। अनि त्यसको लागि हामीले प्रार्थना गर्ने हो के। हालेलुया। त्यसको लागि हामीले परमेश्वरसँग, परमेश्वरको नजिक गइकन परमेश्वरलाई भन्ने, प्रभु मलाई चाहिन्छ, मलाई तपाईँबाटको ज्ञान र बुद्धिको अभिषेक चाहियो, मलाई तपाईँको समझको आत्माको अभिषेक चाहियो, मलाई दिनुहोस्, मलाई दिनुहोस्, ताकि म मण्डलीलाई अगुवाई गर्न सकु, म यहाँ भएका मानिसहरूलाई तपाईँको विषयमा भन्न सकु, प्रचार गर्न सकु, सुनाउन सकु। हालेलुया। मेरो यहाँ हरेक टाइम शुद्ध लेखेको र मैले लाइभ राखेको हुन्छु कतिपटक कि हरेक दिन यो लाइभ हुन्छ। आइतबार र कुनै कुनै यहाँ समस्या बाहेक यदि नेट छ, मोबाइल ठिक छ, म ठिक छु भने हरेक दिन लाइभ भइराखेको हुन्छ, यदि म बिजी छैन भने। यो सबैलाई थाहा छ। यदि यसको समर्थन गर्न चाहने व्यक्तिहरू चाहिँ, यसलाई बनाउन खोज्ने व्यक्तिहरू चाहिँ यहाँ हुनुपर्छ क्या, लाइभको बेलामा प्रार्थनामा आइहाल्नुपर्छ। तर जब अलिकति सानो कुरा त्यहाँ छ भने सबैजना आफ्नो ज्ञान बाँड्न आइहाल्छन्। फेरि नभएको ज्ञान हो त्यो चाहिँ, परमेश्वरबाटको रियल ज्ञान होइन त्यो। जुन हामी गाउँ समाजमा हुँदाखेरि त्यो कतिपटक नानी सानो बाबुहरूले पनि हामीलाई बताउँछन्, सिकाउँछन् होइन। अनि कतिपटक हाम्रो घर परिवारमा बस्दाखेरि जुन जन्मसिद्धको ज्ञान र बुद्धि छ, त्यही ज्ञान र बुद्धि मात्रै प्रयोग गरेको। जुन परमेश्वरबाट स्वर्गबाट आउने ज्ञान र बुद्धि हो, त्यो बुद्धिलाई, त्यो ज्ञानलाई चाहिँ हामीले प्राप्त गर्नुपर्छ र त्यो ज्ञानलाई हामीले के गर्नुपर्छ? बाँड्नुपर्छ, दिनुपर्छ परमेश्वर। त्यो चाहिँ स्वर्गीय ज्ञान भन्छ, स्वर्गीय बुद्धि हुन्छ, अनि त्यो चाहिँ शुद्ध हुन्छ, अनि त्यो पवित्र हुन्छ। जब त्यो वरदान अथवा त्यो अभिषेक कुनै व्यक्तिले पाउँछ अनि त्यहाँ परिवर्तन हुन्छ। हालेलुया। त्यहाँ परिवर्तन हुन्छ येशूको नाउँमा। Hallelujah. In the mighty name of Jesus. Hallelujah. यो चाहिँ परमेश्वर चाहनुहुन्छ कि तपाईँ ज्ञानले भरिनुहोस्, प्रशस्त ज्ञानले, तपाईँ बुद्धिले भरिनुहोस्, प्रशस्त बुद्धिले, तपाईँ समझले भरिनुहोस्, प्रशस्त समझले, अनि मानिसलाई चकित र छक्कै पार्ने ज्ञान र बुद्धि तपाईँबाट निस्किनुपर्छ। हालेलुया, हालेलुया। म सिनियर देखाउन चाहन्न, मैले यसकारण हो मेरो लाइफ स्टाइल मैले हरेक काम गरेको भिडियो पनि हालेको छु होइन, ढुङ्गा फुटाएको, माटो खनेको, कोरेको। सिनियर व्यक्तिले धेरै जस्तो म ठुलो व्यक्तिको चाहिँ के उनीहरूले यो देखाउन चाहन्छ कि कतिपटक म सिनियर हो, खालि प्रार्थना चङ्गाइको मात्रै भिडियो, खतरा रहेछ भने। आखिर हरेकले घरमा त्यही काम गरिराखेको हुन्छ कि। हालेलुया। घरमा सबैले त्यही काम गर्छ डेली रूपमा, कतिपटक धेरै जस्तो हो, कतिजना धेरै व्यस्त बिजी भइरहेको छन् उनीहरू सेवकाईमा धेरै ठाउँमा। तर के त भन्दाखेरिमा जुन हामी छौँ त्यही कुरा म परमेश्वरलाई दिन चाहन्छु। जस्तो म छु त्यस्तै म परमेश्वरको अघि आउन चाहन्छु क्या। नानीहरूसँग कस्तो व्यवहार गर्ने, ठुला बडाहरूसँग कस्तो व्यवहार गर्ने, कसरी उनीहरूसँग पेस आउने, उनीहरूको माझमा कसरी जीवन जिउने, उनीहरू जस्तै भइकन उनीहरूको बिचमा गइकन त्यहाँ प्रचार गर्नुपर्छ। हालेलुया। अनि नेटमा अर्कै, घरमा चाहिँ अर्कै जीवन जिउने होइन। जस्तो म घरमा जिउँछु त्यस्तै कुराहरू म बाहिर देखाउँछु। मेरो फेसबुकमा पनि, सङ्गतिमा, प्रार्थनामा, कति कुराहरूमा। हालेलुया। नत्र भने मैले सिनियरता मात्रै देखाउन खोजेको भए म कसैको मेसेज रिप्लाई गर्ने हालो थिएन होइन। सिनियर, म यदि सिनियरता देखाउने हो भने कसैको मेसेज रिप्लाई नगर्ने, एकदम कोट पोइन्टमा आएर मात्रै लाइभमा बस्ने, कुनै फोटो र भिडियो नहाल्ने, खालि प्रार्थना गरेको मात्रै, ठाउँ ठाउँमा प्रार्थना गरेको। हामीले कतिजना ठुला ठुला मान्छेहरूको अथवा प्रचारकहरूको त्यति मात्रै देख्छौँ नि त होइन। अनि हो त्यस्तै। तर म त्यस्तो हुन चाहन्छु, म हरेकको नजिक हुन चाहन्छु, बोल्न चाहन्छु।
परमेश्वरले त्यो चाहनुहुन्छ। हालेलुया। तर हामीले यो पनि बुझ्नुपर्छ कि परमेश्वरले हरेकलाई अलग वरदान, अलग बोलावट दिनुभएको छ। हरेक व्यक्तिलाई अलग तरिकाले बोलाउनु भएको छ, अलग वरदानका सहित बोलाउनु भएको छ क्या। अनि त्यही अनुसार उनीहरूको लागि प्रार्थना गर्नुपर्छ, प्रभु कि उनीहरूलाई जुन बोलावटमा बोलाउनु भएको छ, जुन अभिषेकका साथ बोलाउनु भएको छ, जुन वरदान दिएर बोलाउनु भएको छ, त्यो वरदानमा वृद्धि हुन, त्यो अभिषेकमा अनि त्यो बोलावटमा बढ्दै जानको लागि सहायता गर्नुहोस् है। तपाईँको ज्ञान, बुद्धि र समझको आत्माले भरिपूर्ण पार्नुहोस् भनिकन हामीले प्रार्थना गरिदिने हो। हालेलुया। यस कारणले अब त्यो कुरालाई छोडिदिउँ। अब हामी आफ्नै पोइन्टमा हौँ। अब तपाईँ र म के गर्ने? हालेलुया। के तपाईँ र मलाई अझै पनि मसँग ज्ञान प्रशस्तै छ, मैले वचन सबै कुरा थाहा पाएको छु, बाइबल कलेज गएको छु, यति वर्ष सेवकाई गरेको भयो, यति वर्ष मैले प्रार्थना गरेको भयो। होइन, परमेश्वरको अगाडि तपाईँ हरेक दिन खाली हुनुपर्छ। परमेश्वरको अगाडि हरेक दिन तपाईँ रित्तो हुनुपर्छ। तपाईँले गरेको स्टडीहरूलाई रित्ताइकन हरेक दिन नयाँ वचन, नयाँ प्रकाश परमेश्वरबाट भरिनुपर्छ अभिषेकका साथ। हिजोको अभिषेकले आज काम गर्दैन, हिजोको प्रार्थनाले आज काम गर्दैन, हिजोको अभिषेकले, हिजोको परमेश्वरको त्यो वरदानले आज होइन, तर आजको लागि मलाई आज नयाँ ताजा अभिषेक चाहिन्छ। मलाई आज मलाई ज्ञान बुद्धि चाहिन्छ। हिजो पाएको वरदान, हिजो पाएको अभिषेक, त्यो ज्ञान र बुद्धि र समझको आत्मा हिजोको लागि मात्र थियो, तर आजको लागि मैले परमेश्वरलाई भन्नुपर्छ, प्रभु मलाई आज पनि अभिषेक गर्नुहोस्, प्रभु मलाई आज पनि तपाईँको ज्ञान र बुद्धिले भर्नुहोस्, ताकि म प्रचार गर्न सकु प्रभु, ताकि म जान्न सकु, ताकि मानिसहरूको बिचमा म बोल्न सकु, मानिसहरूको बिचमा म तपाईँको गवाही दिन सकु, के गवाहीको घोषणा गर्न सकु, तपाईँको साक्षी बन्न सकु भनिकन। हालेलुया, हालेलुया। तपाईँले परमेश्वरसँग प्रार्थना गर्ने कि परमेश्वर पिता मलाई भर्नुहोस्, तपाईँको आत्माले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले मलाई भर्नुहोस्। हरेक दिन, every day with the new anointing, with the new calling. हिजो परमेश्वरले के भनेर बोलाउनु थाहा छैन, तर आज परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ, तर आज परमेश्वरले तपाईँलाई के काम र के जिम्मा दिँदै हुनुहुन्छ, आज परमेश्वरले के प्रोफेसी, के अगमबाणी दिँदै हुनुहुन्छ, के परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ, त्यो कुरालाई तपाईँले सुन्नुपर्छ परमेश्वरसँग आजको लागि, आजको लागि। हालेलुया। अनि भोलिको लागि तयारी हुने। हालेलुया। हिजोको लागि त्यो तपाईँले गर्नुभयो, नो म्याटर, तर आजको दिन तपाईँले आज पनि परमेश्वरलाई सुम्पिनुपर्छ। आजको दिन पनि परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। आजको दिन पनि तपाईँले परमेश्वरको उपस्थितिमा आउनुपर्छ। परमेश्वरको अभिषेकले, पवित्र आत्माको वरदानले तपाईँ भरिनुपर्छ। परमेश्वरको त्यो पवित्र उपस्थितिमा तपाईँ आउनुपर्छ जहाँ परमेश्वरको उपस्थिति छ। जसरी दाउदले भनेका छन्, म एउटै कुरा परमेश्वरसँग माग्नेछु, त्यो म उहाँको भवनमा रहन चाहन्छु, उहाँको उपस्थितिमा उहाँलाई हेर्न चाहन्छु, उहाँलाई देख्न चाहन्छु। हरेक दिन, हरेक दिन, एभ्री डे दाउदले भन्छन्, म बिहानै उठ्छु, बिहानै म मेरा निवेदन म परमेश्वरमा राख्छु, बिहानै म उठेर सबेरै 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 बिहानै उठेर म तपाईँको नजिक आउँछु अनि म मेरो विषयलाई राख्छु प्रभु, कि तपाईँको वरदान, कि तपाईँको आशिष, तपाईँको बोलावट, तपाईँको अभिषेक, आत्माको उपस्थिति आज ममा हुनुपर्छ भनिकन। अनि दाउदले यो पनि भन्छन् कि परमेश्वर मलाई अब तपाईँको उपस्थितिबाट म जान नदिनुहोस्, तपाईँको वचनबाट मलाई जान नदिनुहोस्। तर यदि म जान खोजे पनि म जान सक्दिनँ। म कहाँ जाउँ प्रभु? म कहाँ गएर लुक्न सक्छु? म कहाँ गएर कहाँ भाग्न सक्छु? अँध्यारोमा पनि सक्दिनँ, समुद्रको गहिराइमा पनि सक्दिनँ, आकाशमा पनि सक्दिनँ। जहाँ गए पनि तपाईँले मलाई डोर्याउनुहुन्छ, जहाँ गए पनि तपाईँले नै मलाई त्यहाँ सहायता गर्नुहुन्छ, सम्हाल्नुहुन्छ। हालेलुया। दाउदलाई थाहा छ परमेश्वरको उपस्थिति दाउदलाई थाहा छ, परमेश्वरको नजिकता दाउदलाई थाहा छ, परमेश्वरको उपस्थिति दाउदलाई थाहा छ, परमेश्वरबाट आउने आनन्द दाउदलाई थाहा छ, परमेश्वरबाट आउने त्यो शक्ति, त्यो सामर्थ्य, त्यो आनन्द, त्यो शान्ति, परमेश्वरको उपस्थितिमा जुन रमाहट छ, परमेश्वरको उपस्थितिमा जुन शान्ति छ, परमेश्वरको उपस्थितिमा जुन चङ्गाई छ, जुन विजय परमेश्वरको उपस्थितिबाट आउँछ, त्यो दाउदलाई राम्रोसँग थाहा छ। यसकारण दाउदले भन्छन्, म एक पल पनि तपाईँबाट जान सक्दिनँ, यसकारण मलाई यो ज्ञान बुद्धि निरन्तर मलाई चाहिन्छ, ताकि म परमेश्वरको नजिक हरेक दिन हरेक दिन नयाँ तरिकाले नयाँ अभिषेकको लागि म तयार हुन सकु, परमेश्वरलाई म कसरी प्रसन्न पार्न सक्छु। यही तरिकाले ज्ञान र बुद्धिको आत्माद्वारा, अभिषेकद्वारा म परमेश्वरको नजिक जाने। Hallelujah, hallelujah. Every day, every single day, हरेक एक दिन नि God, He wants you must be purified. हरेक दिन तपाईँ चाहिँ शुद्ध हुनुपर्छ। You must be clean your heart every day, every day. हरेक दिन तपाईँले आफ्नो हृदयलाई शुद्ध राख्नुपर्छ, आफ्नो विचारलाई शुद्ध राख्नुपर्छ। ज्ञान र बुद्धिको अभिषेक चाहिएको छ हामीलाई। हालेलुया। समझको अभिषेक चाहिएको छ हामीलाई। परमेश्वरका सातवटा आत्माको अभिषेक चाहिएको छ। पवित्र आत्माका 9वटा वरदानको अभिषेक चाहिएको छ हामीलाई। भनेपछि तपाईँ कस्तो जीवन जिउनुपर्छ? हालेलुया, हालेलुया, हालेलुया। यसकारण अब तपाईँको जीवन कस्तो हुनेछ? अब तपाईँको जीवन कस्तो हुनेछ? अब तपाईँ के गर्नुहुनेछ? अब परमेश्वरको उपस्थितिमा अब तपाईँ कुन तरिकाले आउने? परमेश्वरको नजिक अब तपाईँ कसरी आउने? परमेश्वरको आराधना तपाईँ कसरी गर्ने? अब परमेश्वरको नजिक तपाईँले आफूलाई कसरी तयार पार्नुहुन्छ? परमेश्वरको अघि, परमेश्वरको लागि तपाईँ अब कसरी एउटा दुलही जस्तै भइकन तपाईँ तयार भएर बस्नुहुन्छ? हाम्रो राजा, राजा, the king of king, परमेश्वर जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। He is coming, He is coming. उहाँ आउँदै हुनुहुन्छ। How you will be ready? तपाईँ कसरी तयार हुनुहुन्छ? You must prepare your heart for his coming. तपाईँले उहाँको आगमनको लागि आफ्नो हृदयलाई तयार गर्नुहोस् अब। Hallelujah. The judgment is coming very soon. धेरै छिटो त्यो दिन आउँदैछ, धेरै नजिक आउँदैछ। रेबे यान्दाला भौसेख्री यान्दा रेबे। Day is very soon is coming. धेरै छिटो the day of the Lord is near to us. उहाँको दिन एकदमै नजिक छ, हाम्रो नजिकै छ। Hallelujah. You must prepare your heart for that kingdom of God. उहाँको राज्यको लागि तपाईँले आफूलाई तयार गर्नुहोस् परमेश्वरको अघि। There will be no mercy. त्यहाँ कुनै दया माया हुने छैन त्यो दिन। हालेलुया। बङ्गलादेशमा कतिजनाले हिन्दूहरूलाई लखड्दैछन्, मार्दैछन्, पिट्दैछन्, झुन्डाइकन धर्मको विरुद्धमा धर्म लडाइँ हुन थालेको छ। हामी एकदम नजिक छौँ परमेश्वरको आगमनको दिनको। तर पनि होसियार हो, होसियार हो। हामीलाई अनि तपाईँलाई लाग्न सक्छ अब परमेश्वरको आगमन हुनेछ, त्यो घडी उहाँ आउनुहुनेछ। जुन घडी तपाईँ तयार भएर बसिराखेको हुन्छ त्यो घडी होइन। किन? परमेश्वरलाई थाहा छ तपाईँले नाटक गर्दै हुनुहुन्छ, अहिले धार्मिकताको नाटक गर्दै हुनुहुन्छ भनिकन, पवित्रताको नाटक गर्दै हुनुहुन्छ, सङ्गतिमा जाने नाटक बहाना गर्दै हुनुहुन्छ भनिकन। यदि तपाईँ चाहनुहुन्छ भने हरेक दिन, हरेक दिन आफूलाई शुद्ध राख्नुहोस्। जबसम्म चाहे सयौं वर्ष लागोस्, हजारौं वर्ष लागोस्, तपाईँ, तपाईँको सन्तान, आउने सन्तान, आउने पुस्ताले उनीहरूले हरेक दिन आफूलाई शुद्ध राख्नुपर्छ। त्यो डरलाग्दो दिनको लागि तयार हुने होइन, तर परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि I love God, So I must be ready. म परमेश्वरलाई प्रेम गर्छु, यसकारण म तयार हुनेछु। डरको कारण होइन, नरकको डरको कारण होइन, त्यो अन्तिम दिनको त्यो भयानक र डरलाग्दो दिनको कारणले गर्दाखेरि म परमेश्वरलाई विश्वास गर्ने र प्रार्थना गर्ने होइन, तर त्यो दिन जुन परमेश्वरले मेरो लागि आफ्नो प्राण क्रुसमा दिनुभयो, आफूलाई रित्याउनु भयो, उहाँलाई म मेरो हृदय, मेरो जीवन दिन चाहन्छु। यसकारण म उहाँमाथि विश्वास गर्नेछु। हालेलुया, हालेलुया। चाहे जेसुकै होस्, चाहे शहीद हुन परोस्, चाहे मानिसहरूले तपाईँले विश्वास गरेको कारण तपाईँलाई जिउँदै जलाउलान् या तपाईँलाई जिउँदै बाघको खोरमा हाल्न सक्छन्, नदीमा फ्याल्न सक्छन्, जेलमा थुन्न सक्छन्, नाङ्गै तपाईँलाई नाङ्गै बनाएर चोकमा बेइज्जत गर्न सक्छन्, अपमान गर्न सक्छन्, नाङ्गै बनाएर तपाईँको आगो लगाउन सक्छन्। तर हरेक कुराको लागि तयार, हरेक कुराको लागि तयार हो। दिन नजिक छ, दिन नजिक छ। धेरै कुराको तयारी भइसकेको छ। Hallelujah. In the name of Jesus. In the name of Jesus. Hallelujah. अगस्त अनि सेप्टेम्बरमा अझ तीनवटा घटना घट्दैछन्। अगस्त अनि सेप्टेम्बरमा तीनवटा अझै घटना घट्दैछन् तीनवटा देशमा। प्रार्थना गर्नुहोस्। तपाईँ जहाँ पनि हुनुहुन्छ, आफ्नो ठाउँ जहाँ हुनुहुन्छ त्यहीको लागि प्रार्थना गर्नुहोस्। हालेलुया। अक्टोबरसम्म धेरै ठुला डेन्जर कुराहरू पनि हुन जाँदैछ। ठुला चारवटा भूकम्प जाँदैछ अक्टोबरसम्म। कति ठाउँहरूमा भूकम्प हुनेछ। चारवटा भूकम्प हुनेछन् अक्टोबरसम्म। कति भूकम्पहरू चाहिँ भइसक्नेछन्, दुईवटा तीनवटा। तर त्यहाँसम्म धेरै डरलाग्दो समय पनि हुन जाँदैछ कति देशको लागि, कति मानिसहरूको लागि। मैले चाहिँ मेरो दर्शनमा देख्दैछु, त्यहाँ मानिसहरू खैला बैला गर्दैछन्, धेरै घरहरू भत्किँदैछन्, ढल्दैछन्, जमिन तल खिस्किँदैछ। अनि मानिसहरू भागा भाग गर्दैछन्। अनि कति ठाउँमा चाहिँ नदीले पुरा बगाइराखेको डुबाउँदैछ, त्यहाँ समुद्र उर्लेर आउँदैछ। कतिजनाले यस्ता डरलाग्दो कुराहरू देखेर आत्महत्या गर्नेछन्। तर मण्डलीलाई म भन्दछु, जाग रहो, सचेत रहो, प्रार्थना गर। परमप्रभु परमेश्वर भन्नुहुन्छ, जसले मेरो खातिर, सुसमाचारको खातिर गुमाउनेछ त्यसले त्यो फिर्ता पाउनेछ, तर जसले बचाउनेछ उसले त्यो गुमाउनेछ। हालेलुया। परमेश्वरको लागि गुमाउनेले परमेश्वरले अझ बढ्ता गरिकन परमेश्वरले दिनुहुनेछ, तर जसले बचाउन खोज्नेछ उसको अझ धेरै नोक्सानी हुनेछ, अझ धेरै उसले गुमाउनु पर्नेछ, नोक्सानी नोक्सानी उसले भोग्नु पर्नेछ। हालेलुया। इन्डियामा भूकम्प, नेपालमा भूकम्प, अरू देशमा भूकम्प हुनेछन्। मण्डलीमाथि अझै पनि आक्रमण भइराखेको छ। कि अझ धेरै, अझै 3-4वटा न्युजहरू तपाईँले देख्नुहुन्छ मण्डलीमाथि भएको आक्रमणहरू। रेसा कतिजना पास्टरलाई उनीहरूले मार्नेछन्। रेसे क्रियान्दरा बसे कतिजना विश्वासीले उनीहरूले बेइज्जत अपमान गर्नेछन्। हालेलुया, हालेलुया, हालेलुया। यसकारण आफ्नो हृदयलाई दह्रो बनाऊ, शक्तिशाली हो, सामर्थ्य हो र परमप्रभु परमेश्वरसँग प्रार्थना गर। यी दिनहरूमा आफैलाई परमेश्वरमा सामर्थ्य बनाऊ। हालेलुया। येशू तपाईँलाई धन्यवाद। हालेलुया। येशू now. हालेलुया। येशू, येशू। हालेलुया। येशूको नाउँमा। हालेलुया, हालेलुया। परमेश्वरसँग प्रार्थना गर्नुहोस्। कतिजना विश्वासी जो मलाई सुन्दै हुनुहुन्छ, तपाईँलाई छिमेकीले फसाउन खोजिराखेको छ, फसाउँदैछ। कतिजना तपाईँ अदालतमा, जेलमा धाउनु पर्ने समय पनि आउनेछ। तर प्रार्थना गर्नुहोस्। दुष्टले नाङ्लोमा निफ्ले झैँ निफल्दैछ, तर म तपाईँको लागि प्रार्थना गर्दैछु। परमेश्वर सहायता गर्नुहोस्। यो परिवारमा, यो घरलाई सुरक्षित दिनुहोस् येशूको नाउँमा। त्यो बहाना कुनै पनि हुन सक्छ, तर होसियार हुनुहोस्, प्रार्थना गर्नुहोस्। कागजातहरूमा गडबडी भएको देख्दैछु, जमिनको, घरको विभिन्न कुराको कारण, तर तपाईँ त्यसमा आफै पर्न जाँदै हुनुहुन्छ। होसियार हुनुहोस्, कागजातको काम गर्दै हुनुहुन्छ भने यो समयमा प्रार्थना गर्नुहोस्, धेरै प्रार्थना गर्नुहोस् पहिला। हालेलुया, हालेलुया। तपाईँको घरमा, परिवारमा जुन पनि अब कुरा हुन जाँदैछ, आफैलाई दह्रो बनाउनुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँ जो कोही पनि हुनुहुन्छ, प्रार्थना गर्नुहोस् आफ्नो घर र परिवारको लागि, सुरक्षाको लागि, आफ्नो घर र परिवारको सुरक्षाको लागि म प्रार्थना गर्दैछु। परमेश्वरले तपाईँलाई सहायता। म देख्दैछु कतिजनाको एक्सिडेन्ट हुन जाँदैछ येशूको नाउँमा। तपाईँको आफन्त जो मलाई सुन्दै हुनुहुन्छ, कतिजना तपाईँको आफन्तहरू एक्सिडेन्टमा पर्न जाँदैछन् या उनीहरू एक्सिडेन्टबाट बाँच्नेछन्। यदि तपाईँले प्रार्थना गर्नुभयो भने उनीहरू त्यो दुर्घटनामा त हुने नै छ, तर त्यहाँबाट बाँच्नेछन्। परमेश्वरले सुरक्षा दिनुहुनेछ। हालेलुया। तपाईँ नआत्तिनुहोस्, परमेश्वर तपाईँसँग हुनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वर तपाईँलाई धन्यवाद। महिमाको परमेश्वर। एकजना अगुवा, पास्टर या लिडरको काम गर्दै गरेको व्यक्ति यहाँ हुनुहुन्छ। 3 महिनादेखि तपाईँको सेवकाईमा बाधा भएको छ। सेवकाई अब बन्द गर्ने सोचमा पनि हुनुहुन्छ। विश्वासीहरूले छोडिसकेको छ, विश्वासीहरू अन्त जान थालेको छ, तर तपाईँ निराश भएर बसिरहनु भएको छ। सङ्गति गरिरहनु भएको छ, तर तपाईँले आफूलाई निराश बनाउँदै अब म पनि सङ्गति छोड्छु, सेवकाई बन्द गर्छु भन्ने निर्णय गर्दै हुनुहुन्छ। तर परमेश्वरले तपाईँलाई सहायता गर्दै हुनुहुन्छ। प्रार्थना गर्नुहोस्। यदि तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुभयो, आफूलाई परमेश्वरको नजिक राख्नुभयो, नम्र बनाउनु भयो भने पहिलेको भन्दा दोबर परमेश्वरले तपाईँलाई दिनुहुनेछ। परमेश्वरले तपाईँलाई जाँचिरहनु भएको छ। दुखित नहुनुहोस्, निराश नहुनुहोस्। परमेश्वरले नयाँ आत्मा तपाईँलाई दिँदै हुनुहुन्छ, नयाँ व्यक्ति, नयाँ मानिसहरू तपाईँलाई दिँदै हुनुहुन्छ।
हालेलुया। येशू। जसको घरमा दुष्ट आत्माले सताउँछ, तर्साउँछ, यहाँ दुईजना छोरी मान्छे जो मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँको घरमा राति तर्साउँछ लगभग धेरै जस्तो, हरेक दिन जस्तो। अनि म प्रार्थना गर्दैछु। अनि कतिपटक सुत्न गाह्रो हुन्छ तपाईँलाई, सुत्ने बेलामा धेरै गाह्रो हुन्छ त्यो डरले गर्दाखेरि पनि। तर आज परमेश्वरले तपाईँलाई छुटकारा दिँदैछ येशूको नाउँमा। म प्रार्थना गर्दछु। त्यो घरबाट दुष्ट आत्मा निस्किँदैछ। दुई तलाको घर छ, दुई तलाको घर। अनि तपाईँ त्यहाँ 6जना फ्यामिली परिवार बसिरहनु भएको छ, तर कतिजना व्यक्तिहरू काम गरिराखेका छन्। तर जब धेरै मान्छे त भएको बेलामा तपाईँलाई डर लाग्दैन, तर दुई तिनजना चार पाँचजना मात्रै भएको बेलामा, अलग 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 कोठामा भएको बेलामा तपाईँले दिउँसो अनि राति पनि चाल पाउनुहुन्छ दुष्ट आत्माले तर्साइराखेको विभिन्न कुराहरू। अनि आज म प्रार्थना गर्छु नासरत येशूको नाउँमा, आजबाट पूर्ण रूपमा तपाईँको जीवनमा छुटकारा आउँदैछ। हालेलुया, हालेलुया, हालेलुया। येशूको नाउँमा, येशूको नाउँमा म प्रार्थना गर्छु। जसको भिसाको प्रब्लम छ, वैदेशिक रोजगार भिसाको लागि तपाईँले कागजातहरू, पासपोर्टहरू हातमा लिनुहोस्, हातमा लिनुहोस्, यसरी हातमा लिइराख्नुहोस् मजाले। हालेलुया। दुईटै हातले समात्नुहोस् यसरी। म प्रार्थना गर्नेछु। रिबिसी क्रियान्तरमा हरेक श्रापलाई म तोड्नेछु, हरेक श्रापलाई म तोड्दछु येशूको नाउँमा, शक्तिशाली येशूको नाउँमा। In the mighty name of Jesus, right now, right now, right now, every curse I break in Jesus' name. येशूको नाउँमा I break every chain, every curse in Jesus' name. Touch! Fire, fire. येशूको नाउँमा अबको दिनदेखि यो पासपोर्टहरूमा, यो कागजातहरूमा दुष्टले काम गर्न पाउने छैन। मेन पावरहरूमा जहाँ जहाँ प्रोसेस हुन्छ त्यो क्षेत्रमा सफलता तपाईँले दिनुहुनेछ येशूको नाउँमा, पिता पुत्र पवित्र आत्माको नाउँमा। Touch in the name of Jesus. Hallelujah. लक्ष्मीको लागि म प्रार्थना छु, जुन ज्वरो आएको छ, बिरामी छ, येशूको नाममा निको भएको छ। ज्वरोको आत्मा आउट, बाहिर निस्के। ज्वरो, रोग, बिमारको आत्मा आउट, यही घडीदेखि येशूको नाउँमा, येशूको नाउँमा छुटकारा भएको। ज्वरोको आत्मा, इन्फेक्सन, हरेक कुराहरू येशूको नाममा come out in the name of Jesus. Hallelujah. अब यहाँ भएका मण्डलीहरूलाई तपाईँको असल ज्ञान र बुद्धि र समझको आत्माले अभिषेक गर्नुहोस्। येशू, येशू, येशूको नाउँमा, येशूको नाउँमा। Thank you. रञ्जनाको लागि let be success on this document.
I bless on this document in the name of Jesus. Fire! In the name of Jesus. Hallelujah. Thank you, Jesus. Hallelujah. Yeshu. Hallelujah. Yeshu. Hallelujah. Thank you, Jesus. Hallelujah. Thank you, Jesus. Thank you. परमेश्वरलाई धन्यवाद। अब पिता परमेश्वरको प्रेम, येशूको अनुग्रह र पवित्र आत्माको सङ्गति तपाईँको आगमन नहुन्जेल निरन्तर यसै गरिरहेको होस् येशूको नाउँमा। आमेन, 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 आमेन। हुन्छ, सम्पूर्ण मण्डली परिवारमा जय मसीह भन्न चाहन्छु। अब म आजको लागि चाहिँ छुट्नेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अनि भएछ भने म भोलि पनि आउनेछु, तर आइतबार लाइभ हुने छैन। म भोलि चाहिँ आउने कोसिस गर्नेछु। तर जुन वचनको क्लास हुँदैछ हाम्रो पवित्र आत्माको वरदान या परमेश्वरको आत्माहरू, त्यो हामी शुक्रबारबाट के अरे सोमबारबाट हामी निरन्तर दिनेछौँ। हामी के गर्नेछौँ? हामी सोमबारबाट निरन्तर गर्नेछौँ। सोमबार, मङ्गलबार, बुधबार, बिहिबार र शुक्रबारसम्म 5 दिन हुन्छ। परमेश्वरले आशिष दिनुभएको होस्। मैले खाना खाएको छैन, अनि इभन म आफैलाई पनि असन्चो जस्तो लाग्दै थियो दिउँसोदेखि, तर मैले प्रार्थना गर्दा गर्दै म लाइभमा नआउने विचार पनि गरेको थिएँ एकछिन त। तर येशूको नाउँमा कुनै पनि कमजोरीले मलाई रोक्ने छैन, कुनै पनि रोग र बिमारले, कुनै पनि अन्धकारले मलाई रोक्ने छैन भनिकन येशूको नाउँमा एकछिन प्रार्थना गरेँ अनि यहाँ आउन सकेँ। हालेलुया। बीपी हाई भएको कि लो भएको कि जस्तो लाग्दै थियो, तर बीपीकै कारणले गर्दाखेरि हो, जेसुकै होस् भनेर येशूको नाउँमा बीपी हाई होस् या नर्मल होस्, म पूर्ण रूपमा स्वस्थ छु भनिकन। Hallelujah. Nothing will happen in the presence of God. परमेश्वरको उपस्थितिमा हाई होस् या लो होस्, जेसुकै होस्, सब नर्मलमा आउनेछन्। हालेलुया। ज्वरोको लेभल हाई होस् या लो होस्, सब नर्मलमा आउनेछन्। सुगरको, प्रेसरको जे पनि छ, जे हाई छ या लो छ, त्यो नर्मलमा आउनेछ। धेरैजनाको ब्लड नर्मलमा आएको छ प्रार्थना गरेपछि, ब्लडै कम भएको ब्लड बढ्दै आएको छ। हालेलुया। यसकारण परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हामी भोलि भेट्नेछौँ। आजको लागि जय मसीह। God bless you. परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन। परमेश्वरलाई धन्यवाद। ओके।